तपाईले खोजेको भिडियो एमसीसी भनेको के हो भन्ने बारेमा दोस्रो भिडियो।
नेपालको नेतृत्वको आग्रहमा अमेरिकी सरकारले सन् 2012 देखि नेपालसँग मिलेर एमसीसी कम्प्याक्टको योजना विकासको काम सुरु गरेको हो।
यसअघि मैले एमसीसी को बारेमा चर्चा गर्दै सत्ताधारी पार्टीका भिम रावलले भनेको भनाइहरूको बारेमा छोटो विश्लेषण गरेको थिएँ। त्यसको साथसाथै आनन्द नेपाल च्यानलका दर्शकहरूले सम्झौतामा भएका बुँदाहरूलाई केलाएर प्रस्तुत गर्नको लागि अनुरोध गर्नुभएको थियो। सोही अनुरूप मैले सो सम्झौतामा भएका बुँदाहरू केलाएको थिएँ। यसरी केलाउँदा भिम रावलले भनेका कुराहरू सबै नै कुराहरू ठिक देखिन्छन्, तर तिनै बुँदाहरूलाई अपव्याख्या गरेर भिम रावलको कुरालाई झुटा बनाउन पनि सकिने रहेछ। सो सम्झौतामा लेखेको भनाइहरू त्यसरी नै मिलाएर लेखिएको रहेछ। त्यसपछि यो भिडियोको लागि चाहिँ प्रोग्राम डिस्क्रिप्सनमा भनिएका भनाइहरू नै प्रष्ट पार्दा सबै कुरा प्रष्ट हुने जस्तो लागेको हुनाले प्रस्तुत छ प्रोग्राम डिस्क्रिप्सनमा भनेका भनाइलाई छोटो विवेचना।
प्रत्येक नेपाली राजनीतिक दल, नागरिक समाज, निजी क्षेत्रका प्रतिनिधिबाट आर्थिक विकासका लागि नेपालमा एमसीसी कम्प्याक्ट सम्पन्न गर्ने इच्छा व्यक्त भएको छ।
सो प्रोग्रामको उद्देश्य गजब राम्रो रहेछ, नेपालको आर्थिक स्तर बढाउने, त्यसको लागि विद्युत उत्पादन बढाउने र लोड सेडिङ कम गर्ने भनिएको रहेछ। लोड सेडिङ हटाउने होइन, कम मात्र गर्ने भनेर भनिएको छ। त्यो काम त कुलमान घिसिङले गरिसकेका छन्।
अहिले 8 घन्टासम्म सट्टा 10 घन्टा लोड सेडिङ गरेको भए चाहिँ यति समाचार बन्दैन थियो होला है। तर चाहिँ यो सब लोड सेडिङ अचानक हराउँदाखेरि चाहिँ ठुलो समाचार बन्यो।
लोड सेडिङ सकिएको घोषणा गरेको पनि वर्षौं भइसक्यो भनेपछि यो एउटा न्यू मात्र रहेछ। अझ भारतसँग विद्युत सम्झौता गराउन पनि अमेरिकाले हस्तक्षेप गर्ने भनेर लेखिएको रहेछ। हाम्रो विद्युत हाम्रो छिमेकी भारतसँग व्यापार गर्न अमेरीका किन आउने हो, त्यो पनि प्रश्न बुझिँदैन। त्यसपछि बोर्डरको कुरा ठाउँ ठाउँमा उठाइएको छ। बोर्डरमा हुने व्यापारमा अमेरिकाको चासो रहेछ। नेपालले कसरी व्यापार गर्छ भन्नेमा उनको चासो त्यहाँ लाग्ने कस्टम ड्युटीमा अनि बोर्डर इन्फोर्समेन्टको कुरा पनि गरिएको छ। बोर्डरमा इन्फोर्समेन्ट भन्ने बित्तिकै सैनिक निकाय अन्तर्गतको कार्य हो अनि यो स्ट्रेटेजी भारतसँग सरसल्लाह गरेर ल्याइएको भनेर पनि प्रष्टसँग लेखिएको छ। त्यसैले यो सम्झौता भनेकै भारत र अमेरीका दुईटाको मिलोमतामा नेपालको बोर्डरमा हुने व्यापार र बोर्डर इन्फोर्समेन्ट सम्बन्धी कार्यको लागि यो सम्झौता गरिएको रहेछ। बोर्डरमा पनि नेपाल र चीन बीचको बोर्डर हो अथवा नेपाल र भारत बीचको बोर्डर हो भन्ने प्रष्ट रूपमा लेखिएको छैन। यति भएपछि बुँदागत रूपमा जे जे भनिए पनि, जसरी आँखामा छारो हालिए पनि रवि लामिछानेले भनेको कुरा मलाई एकदमै ठिक लाग्यो।
मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी बारे धेरै टीका टिप्पणी हुन थालेको छ। मानिसहरू यसको समर्थन र विरोधमा बाँडिएका छन्। एमसीसी का केही बुँदालाई लिएर आपत्ति सहितका टीका टिप्पणी भइरहेका छन्। यसको बुँदा बुँदा केलाउने काम पछि कुनै एपिसोडमा गरौंला, तर कसैले कसैलाई बिना शर्त, बिना आफ्नो फाइदा र बिना स्वार्थ गाली पनि गर्दैन भने अमेरीका जस्तो देशले 51 अर्ब पैसा त्यत्तिकै दिन्छ भनेर सोच्नु चाहिँ मूर्खता हो। यस कार्यक्रम अन्तर्गतका बुँदाहरूमा व्यापक छलफल हुन जरुरी छ। आज म त्यता जान चाहन्न, तर यो सोच्ने भूल कदापि नगरौं कि अमेरिकाले नेपालको विकास भएन भनेर पीर मानेर बिना शर्त 51 अर्ब लौ लाउ भनेर दिनेछ। आज हामीले हाम्रो देशको हैसियत नै यस्तो बनाएका छौं कि ऋण दान अनुदान दिनेले शर्तमाथि शर्त राखिदिन्छ। 22 वर्षसम्म मेलम्ची बनाउन नसक्ने हामीलाई विकास आयोजनाका लागि अनुदान दिने देशले त्यत्तिकै पैसा दिन्छ, 5 वर्षमा सम्पन्न।
त्यसैले एमसीसी देशको हितमा छँदै छैन। बुँदा केलाएर कुनै फाइदा पनि छैन। अमेरिकाले ती बुँदालाई आफ्नो अनुकूल हुने हिसाबले लेखेको छ। बुझाउँदा एउटा अर्थ लाग्न सक्छ, कार्यान्वयन हुँदा अर्कै अर्थ पनि लगाउन सकिन्छ। अनि बुँदामा भनेकै हिसाबले काम गर्छ भन्नेमा कुनै ग्यारेन्टी पनि छैन।
Do you have an exit strategy for Iran if war does break out?
You're not going to need an exit strategy. I don't need exit strategies.
उसको पैसा उसको तरिका, हामीले औँला उठाउन पाइँदैन भनेर ठाउँ ठाउँमा लेखिएको छ। यसै सन्दर्भमा वर्तमान अमेरिकी राष्ट्रपति मेक अमेरीका ग्रेट अगेन भन्दै विश्वले अमेरिकाबाट फाइदा लिएको भनेर विश्वभरका सबैलाई चिढाएका व्यक्ति हुन् अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प। उनले पाई पाईको हिसाब गर्छन्। व्यापारी मान्छे र उनले जति पैसा खर्च गर्छन् त्यसबाट फाइदा नहुने ठाउँमा उनले एक पैसा पनि खर्च गर्दैनन्। त्यसै विषयमा क्यानाडा, मेक्सिको, बेलायत, फ्रान्स, जर्मनी आदि सबै देशका राष्ट्र प्रमुखहरू उनीसँग चिडिएका छन् उनको स्वार्थीपनको कारण।
त्यस्तै चीनले फाइदा लियो भनेर चीनसँग व्यापार युद्ध गरिरहेका ट्रम्पले नेपाललाई सित्तैमा अरबौं डलर सहयोग दियो होला भन्ने कुरामा कसैको लागि पनि विश्वसनीय कुरा चाहिँ हुँदै होइन। तर अमेरिकी राजदूतले भने नेपालले मागेको हुनाले पैसा दिन लागेको, फ्रीमा पैसा दिन लागेको, अलिकति पनि ब्याज लाग्दैन भन्दै भिडियो बनाएर नै चर्चा गरेका छन्।
Number 6, the $500 million is a grant with no strings attached, no interest rates, and no hidden clauses. All Nepal has to do is to commit to spend the money transparently and on time for the projects that have been agreed upon.
त्यस्तै एमसीसी विवादमा प्रतिपक्षी रहेको काङ्ग्रेसले विरोध गर्ने कुरै छैन फेरि, किनभने एमसीसी को सम्झौता गर्ने तत्कालीन काङ्ग्रेस सरकार नै थियो।
सम्झौतालाई चाहिँ नि हाउसबाट, यही हाउसबाट चाहिँ पास गर्नको लागि हामी सरकारलाई चाहिँ आग्रह गर्दछौँ र त्यो यही हाउसमा चाहिँ छिटोभन्दा छिटो पास गरोस् भन्ने पनि हामी भन्दछौँ।
यसमा भएका अन्य भाषा परिमार्जनका सम्भावनाहरूको बारेमा प्रधानमन्त्री र सरकारसँग छलफल गरेर समाधान गर्न प्रयत्न गर्दै अघि बढाउने निर्णय गरियो।
जहाँसम्म विकासको कुरा छ, यो कनेक्टिभिटी रोड र ट्रान्समिसन लाइनको कुरा छ, त्यो कुरा त हामी मान्ने भनेकै छौँ त। नेकपाकै विदेश विभागले पनि त त्यसलाई विरोध गरेको छैन क्यारे, अस्ति नै कता कता पढे जस्तो लाग्छ। अब अर्को कुरा यो थाहा पाउनुपर्छ, यो डेमोक्रेसी, सुशासन, पारदर्शिता र मानवाधिकार भएको देशहरूमा अमेरिकाले दिने एउटा सहयोग हो यो। यो पास हुन्छ र पास गर्नुपर्ने कुरा छ। यसमा फेरि अमेरीका पनि सेन्सिटिभ हुनु पर्दैन, उसलाई के हुन्छ कसो हुन्छ भनेर यो सरकारदेखि सरकारसम्मको विषय हो।
अनि अहिलेको सरकारका अर्थमन्त्रीले पनि यो सम्झौतामा हस्ताक्षर गरिसकेका छन्। त्यसैले सबै प्रमुख नेताहरू बिकिसकेका छन्। सत्ताधारी पार्टीका भिम रावलको कहाँ स्वार्थ मिलेन र उनले विरोध गरिरहेका छन् त्यो चाहिँ बुझ्न सकिँदैन।
मेरो ज्यानको समेत धम्की दिइएको छ बालुवाटार बस्ने व्यक्तिबाट। लेडी डायना जसरी ज्यान गुमाउनु पर्यो, तिमीले पनि ज्यान गुमाउला भनेर बालुवाटारसँग सम्बद्ध व्यक्तिबाट मलाई धम्की दिइएको छ। यो विडम्बना हो। तर त्यस्तो भन्ने व्यक्तिहरूले के कुराको सम्झना दिलाउनुपर्छ भने, सम्झाउनुपर्छ भने, पुष्पलालको मृत्यु भएर नेपालको कम्युनिस्ट आन्दोलन र देशभक्तिपूर्ण आवाजहरू हराएर गएनन् भन्ने कुराको स्मरण गर्नुपर्छ। मदन भण्डारीलाई
यो सबै सम्झौता, यो सबै विवादलाई केलाउँदा जहिलेसम्म नेपाल आत्मनिर्भर हुँदैन, हामीलाई तिम्रो सहयोग चाहिँदैन भनेर भन्न सक्दैन, तबसम्म सहयोग दिनेहरूले नेपालको विकास हुन दिँदैनन् भन्नेमा चाहिँ ठुक्क भए हुन्छ। बाँकी तपाईँ जे भन्नुहुन्छ कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।
एउटा समूह भन्छ एमसीसीमा सम्झौता भयो भने अमेरिकाले नेपालमा आफ्नै सैनिक क्याम्प राख्छ, अनि अर्को समूह भन्छ त्यो कुरा सत्य होइन। अमेरिकी दूतावासले स्पष्ट भनिसक्यो कि एमसीसी इन्डो पेसिफिक अन्तर्गत पर्दछ। इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गत सैनिक अभ्यास पर्छ कि पर्दैन त्यो कुरा बुझ्ने गरी अरूले होइन, स्वयं देशका प्रधानमन्त्रीले नै आफ्ना नागरिकलाई भन्नै पर्छ। यदि कहीँ कतै इन्डो पेसिफिक स्ट्राटेजीभित्र सैनिक अभ्यासका कुरा छन् भने गर्दन छिने पनि यो सम्झौता गर्नुहुन्न। पुर्खाले पानीको घुटको नपी जोगाएको यो भूमिमा कुनै विदेशी सेनाले बुट बजारेको देख्नु पर्यो भने मरेको जुनी हुनेछ। हो, गरिब छौँ, विकास चाहन्छौँ, ऋणमा डुबेका छौँ, यस्तो अवस्थामा कसैले अनुदान दिन्छ भने स्वागत गर्नुपर्छ। तर अनुदान भनेको सित्तैमा प्राप्त हुने पैसा हो। फेरि पनि भन्छु, सित्तैमा त कसैले अचेल गाली पनि गर्दैन। अमेरिकी जनताले तिरेको ट्याक्सको पैसा अमेरिकी सरकारले बिना शर्त दिँदैन, तर उसको शर्तले हाम्रो स्वाधीनता, हाम्रो सार्वभौम सत्तामा एक इन्च पनि आँच आउनु भएन बस। र यो सरकारले आम नागरिकलाई यो कुरा स्पष्ट पार्न जरुरी छ।
यो थियो तपाईले खोजेको भिडियो एमसीसी को बारेमा छोटो चर्चा।
यो अमेरिकन सहयोग लिनुहुन्न भन्ने मेरो भनाइ होइन, तर यी कुराहरू प्रश्न हुनु पर्यो। नेपालको परराष्ट्र मन्त्रालयले अमेरिकी परराष्ट्र मन्त्रालयलाई पत्र लेखेर अमेरिकाबाट हामीले प्रष्ट रूपमा के जवाब पाउनु पर्यो भन्दाखेरि यो एमसीसी इन्डो पेसिफिक रणनीतिको अङ्ग हो भन्ने कुरा जुन पहिले हाम्रा मन्त्रीहरूले भन्नुभएको छ, अब हामीले नीति परिवर्तन गऱ्यौँ होइन भन्नु पर्यो। एक दोस्रो, हाम्रो सार्वभौमसत्तालाई सीमित गर्ने, नेपालमा योजना बनाउँदा भारतसँग सोध्नु पर्ने, नेपालको सार्वभौमसत्तामाथि प्रहार गर्ने, यस्ता प्रावधानहरू परिवर्तन गर्नु पर्यो। सहयोग त लिए हुन्छ नि, मैले कहाँ नै भनेको छु। म यहीँबाट चुनौतीका साथ भन्न चाहन्छु, मैले यो भनेका कुरा गलत हुन् भनेर भन्नुहोस् न त। मलाई जसले चाहिँ यो कुरा यस्तो बोल्यो, किन बोल्यो भनेर बालुवाटारसँगै निकटका मान्छेहरू समेत बोलेका, शेरबहादुरजीसँग निकटका मान्छेहरू बोलेका जुन म सुनिराखेको छु, यसमा त गजबको पक्ष सत्ताधारी र सत्ता विपक्ष गजब मेल भइरहेछ। यो शक्ति राष्ट्रहरूको अगाडि उनीहरूका कुरा मान्नेमा त ठ्याक्कै मेल हुँदो रहेछ।